मेरो मात्र बच्चा होइन कि यो तिम्रो पनि बच्चा हो। I can't do it. मलाई पाप लाग्छ। आदि, I want this baby. Abortion is not option, please. Abortion is not option.
यो आवाज हो नेपालगन्जकी नविना रानाभाटको। अहिले उहाँ एपी1 टेलिभिजनको रियालिटी सो एक्टिङ स्टारमा आफ्नो अभिनयको जादु देखाइरहनु भएको छ।
तिमीलाई पनि एउटा सिङ्गल ममले हुर्काएको होइन, किन बिर्सिरा? I can do it. संसारमा यति धेरै सिङ्गल मम हुन्छ जो चाहिँ यस्तो राम्रो काम गर्नु भएको छ कि बच्चाले यति राम्रो ब्युटिफुल लाइफ दिनुभएको छ। आदि,
नवीनाले करिब 300 प्रतिस्पर्धीलाई पछि पार्दै टप 15मा स्थान बनाउनु भएको छ। नवीनाको अभिनयले नेपाली सिनेमाका दिग्गज कलाकार नेर शाह, अनुप बराल र ऋचा शर्मासम्मलाई मन्त्रमुग्ध बनाएको छ।
I can do it यार। तिमी बिना म मेरो लाइफमा नि मेरो बच्चालाई यति राम्रो लाइफ दिएर देखाउँछु नि।
प्रोबेब्ली आज हेरेको एक्ट्स मध्ये the best.
मलाई नि खुसी लाग्यो एकदमै। रियरली यस्तो कामहरू चाहिँ हेर्न पाइन्छ। यो लामो रिहर्स गरेर फेरि पर्फर्म गर्नलाई बनाए जस्तो गरेर पर्फर्म गर्नुभयो, which is best part of this whole things, होइन?
आफूभित्रको अभिनय कलालाई देखाउनको लागि लामो कुरा गरिराख्नु पनि पर्दैन, थुप्रै कुरा बोलिराख्नु पनि पर्दैन। सानो सानो कुरामा त्यो चाहिँ यति सुन्दर ढङ्गले मुखरित भएको हुन्छ कि त्यसैले हो तपाईँका अडियन्सहरूलाई झ्याप्प झ्याप्प समात्ने। त्यो कला छ तपाईँमा। त्यो अब probably to a certain extent God gifted पनि हुनसक्छ। So keep it up. We are so very happy that we found an actor in this platform. Congratulations. Very well done.
नविना अहिले टेलिभिजनको पर्दामा देखिरहनु भएको छ। उहाँको अभिनय यात्रा शुरू भएको थियो काठमाडौँको थेम्स इन्टरनेशनल कलेजबाट। कलेजको थिएटर क्लबबाट निखारिएको थियो उहाँको प्रतिभा। रियालिटी सोमा भाग लिए पनि उहाँले टेलिभिजनमा देखिएपछि मात्रै आमा बुवालाई यसबारेमा बताउनु भएको थियो। नेपालगंजमा कपडाको व्यापारमा संलग्न उहाँका बुवाआमा अहिले छोरीको प्रतिभा देखेर हर्ष विभोर हुनुहुन्छ। नवीनाकी आमा निशा रानाभाट।
सरप्राइज जस्तै भयो के, छोरीले थिएटर गरिरहेछ भन्ने कुरा हामी अनभिज्ञ थियौँ के। ऊ भित्रभित्र सिकिराखेको रहेछ होइन, कस्तो एकदमै छोरीले पनि यस्तो गर्न सक्ने रहेछ, छोरीकै घरैभित्र पनि छोरीको प्रतिभा हामीले निहालेर हेरेका रहन्छौँ भन्ने चाहिँ फिल भयो के।
छोरीको सफलताले नवीनाका बुवा भीमबहादुर रानाभाट पनि भावुक हुनुहुन्छ। उहाँ सम्झिनुहुन्छ त्यो दिन जब 5 वर्षकी नवीना घरको छतबाट खस्नु भएको थियो र भाग्यले बाँच्नु भएको थियो।
प्रतिभा भएको मान्छेलाई भगवानले पनि आफैले आफ्नै हातले जोगाउँदै लिएर जानुहुने रहेछ जस्तो चाहिँ हामीलाई अहिले चाहिँ त्यो फिलिङ भएछ। हामी बिलासपुरमा बस्दाखेरि सानो थिए, मलाई लाग्छ 5 वर्षको होला होइन, 4 वर्ष 5 वर्षको होला। माथिल्लो तलाबाट त्यो अब खेल्दै खेल्दै माथि पछि लाएर गई, माथिबाट ड्याममै तल चाहिँ यस्तै छतबाट यस्तै तल चाहिँ भुइँमा उस्तै परे। त्यहीँनिर त्यो एउटा त्यस्तो दुर्घटना हुने सम्भावना भएको ठाउँमा भगवानले हात लिएर चाहिँ जोगाइदिनु भयो।
अब नवीनाको सपना हो ठूलो पर्दामा अभिनय गर्ने, आफ्ना आमा बुवालाई ठूलो पर्दामा देखाएर गर्व गराउने। नवीना भन्नुहुन्छ,
अहिले चाहिँ ठ्याक्क अब मेरो 6-7 महिना भयो मैले ब्याचलर सकाएको। अनि मैले पेरेन्ट्सहरूलाई चाहिँ मैले के भनेको छु भने मलाई 1-2 वर्ष दिनु, अनि 1-2 वर्षसम्म चाहिँ मैले आफ्नो लागि चाहिँ आफूलाई चाहिँ गर्न मन लागेको कुरा गर्नु मन छ, अनि पछि हेरौँला के हुन्छ। त्यो मेरो दाइहरू बाहिर हुनुहुन्छ, त्योहरू बाहिर जाने सोच थियो, तर नै म नेपालमै बसेर म एक्टिङमै फोकस गर्छु, यहीँबाट स्क्रचबाट स्टार्ट गर्छु, उहाँ गएर पनि स्क्रचबाट नै स्टार्ट गर्नुपर्ने हो, अनि त्योभन्दा बरु म नेपालमै गर्छु भन्ने एउटा आँट लिएर चाहिँ अहिले बसिरहेको छु।
कलेजको थिएटर क्लबबाट शुरू भएको नवीनाको अभिनय यात्रा अब देशभरि पुगेको छ। नेपालगंजबाट जन्मेको पछिल्लो प्रतिभाशाली कलाकारका रूपमा नवीनाको उदय भएको छ। निशु जोशी, रेडियो कृष्णसार, नेपालगंज।
यही नै हो मेरो भुमरी झैँ घुम्दैछ मेरो टाउको माथि सधैँ।